बाख्रा पानीमा भित्ला है भन्नुहुँदै थियो, बाख्रा भिजे। तिन खोब्रेतिर गयो भने त बाख्राको कान काटेर पोलेर खाइदिन्छन् अनि पठाइदिन्छन् बाख्रा। त्यस्ता खिच्छ यहाँको मान्छे त। म्या बोल्छन् कि यसरी, कस्तो दामी छ क्या, कसरी छ क्या च्याउ। अब यसलाई हातैले उ गरौँ भने भात फोहोर होला, अब चटपटे पनि खानुपर्ने छ एकछिनमा। बोको हेर्ने हो केटाकेटी हो, बोको बोको कस्तो डराउँदैन हौ यो बोकाहरू।
शान्ति जगाउ भक्त आरती जगाउ हेरिरहेको थिएँ, बाख्रा गायब।
ड्यु र चटपटे पनि बोकेर हिँडिसकेको छु।
छे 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 छे। हेलो फ्रेन्ड्स, आज फेरि नयाँ अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको मेरो मुख्य काम रहेको छ चाहिँ बाख्रा चराउने। अगाडि बाख्राहरू पनि छन्। कस्तो दामी भ्यू देखिरहेछ, किनभनेदेखि पानी परेर भर्खरै अहिले भर्खरै चाहिँ पानी रहेको अनि हल्का घाम लाग्ने बित्तिकै लिएर आएको नि त। अनि त्यही भएर चाहिँ यो पुरै बाफहरू चाहिँ उकालो निक्लिरहेछन् क्या। कस्तो दामी देखिरहेछ। यो हो नि त। अनि बाख्राहरू यतापट्टि आनन्दले चरिरहेछन्। मैले चाहिँ एउटा दामी क्लिप चाहिँ क्लिक गर्न थालेँ क्या। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ बाख्रा कता कता गयो भन्ने थियो, तर बाख्रा कतै पनि जाँदैन क्या, किनभनेदेखि जताततै घाँसै घाँस छ नि त। तर यो चाहिँ हामीले रोड खनेको कारणले चाहिँ पहिरो गयो क्या। यस्तो अवस्था चाहिँ छ यहाँको, तर केही छैन। अब यो बाटो फेरि गाडी साडी केही पनि हिँड्दैन। अब हिँडाउँदा त हिँड्थ्यो होला। अब त्यहाँ पनि पहिरो गएको छ, त्यहाँबाट पनि सबै पहिरै मात्रै गएको छ। अनि यताबाट चाहिँ गाडी पनि जाँदैन नि त, अनि गाडी ल्याउने काम पनि पर्दैन, हामी परतिरैबाट चाहिँ लिएर आउँछौँ। यो क्या दामी देखिरहेछ क्या, म अचम्म लागिरहेछ। यसपालि चाहिँ डढेलो लागेन यहाँ। यो डढेलो नलागेको कारणले गर्दाखेरि चाहिँ यसपालि यहाँनिर चाहिँ पुरै हरियो देखिरहेछ होइन। अब डढेलो लाग्दाखेरि कस्तो हुन्छ भने रुखहरू, कतिपय रुखहरू सुक्छ, साना साना रुखहरूमा चाहिँ अझै पनि मजाले हरियो फिरेको हुँदैन नि त। अब यसपालि चाहिँ गुराँसहरू पनि राम्रो भएको छ क्या, राम्रो हाँगा गएको छ। यसपालि चाहिँ गुराँस फल्न सक्छ, फुल्न सक्छ, फल्न होइन। अब चाहिँ म यसलाई सरासरी लान्छु यी बाख्राहरूलाई चाहिँ, अनि परबाट चाहिँ उँधो झारिदिन्छु अथवा उँभो लगाइदिन्छु। त्यसपछि चाहिँ उनीहरू चर्दै चर्दै आउँछन् नि त। अब यहाँ धेरै चरायो भनेदेखि परतिर खासै जान मान्दैन, अनि अहिले यता आयो भने चर्दैन पनि, त्यही भएर हो। अब जाउँ बाख्रा चराउन। ए बोको कहाँ छ हाम्रो? ऊ उहाँ रहेछ हाम्रो यत्रो ठुलो दानो गरेको बोको छ यहाँ। कडा छ है, छिरिहाल्छ उता कता कता। यो डम्पिङ यार्ड बनायो, यो चाहिँ मलाई खासै ठिक लाग्छ होइन। अब पानी रहेछ, जान मानेन। पानीमा हिँड्नमा सक्दैनन् कि क्या यिनीहरू त, डराउँछन् कि क्या पानीमा जान चाहिँ। पानीमा हिँड्न चाहिँ के को डर हौ यी बाख्रालाई। छे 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 छे, जाँदैन कि क्या यिनीहरू। एउटा गयो भने त अरू पनि जान्थ्यो होला नि, के गर्नु, कुनै जान मानेन। ल ल ल ल, पहिलो गयो गयो, एउटा गयो, कटो एउटा। त्यो फोहोर बनाएर यो सिसा जति अब सब तल जान्छ क्या, खोलासम्म पुग्छ क्या। हो ठोङ गर्दैछ, यस्तो गिद्दी हुन्छ। छे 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 छे। अर्को पनि गयो, अघि गएको थियो। अब सिसै सिसा होइन। बाख्राहरूले तनाव दियो, केही भइहाल्यो भने कटै त्यो चाहिँ आनन्दले कटो। ए छिटो छिटो छिटो, उता पनि भित्तातिर पनि सिसा फालेर छ। ए तेरी मान्छेहरू देख्छु म गोप्तेहरू। अब म आफूलाई तर्न यहाँ गाह्रो भयो, तर्ने ठाउँ भए पो तरुन् त नि बाख्रा पनि। अब मेरो हात खुट्टा काट्छ जस्तो छ यहाँबाट तर्दाखेरि। बिजोग रमाइलो हुने भयो। पारतिरतिर चाहिँ लान्छु भनिहालेँ, नलानु पर्ने रहेछ। अब यो सक्दै सकेन, यहाँ गाह्रो पऱ्यो अब यो दुईवटा बाख्रालाई। अब जेसुकै होस्, अब गए जान्छ, नगए जाँदैनन्। अब अरू उहाँ पुगिसके र ऊ अर्को गयो गयो, त्यसैको पछि पछि जा, पछि पछि जा, पछि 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 जा, पछि पछि। छे।
पानी पानी होइन, अब कस्तो नसक्नु त हौ, सब गए, अब म पो नसक्ने भएँ त, अब अरू त गयो नि। म चाहिँ यहाँ बाख्रा चराउँदा चराउँदै तिन खोप्रे नजिक आउन आँटेँ। अनि यो उता देखेको चाहिँ माबे हो। जस्तो यो देखिएको चाहिँ तिन खोप्रे हो, यो यता यहाँदेखि यो तल तलसम्म देखिएको चाहिँ, अनि यहाँदेखि उँभो देखिएको चाहिँ उता चाहिँ माबे हो। अलिकति मैले 0.5बाट खिचिरहेको छु र चाहिँ टक्कसँगले चाहिँ हल्का सानो देखिरहेको छ कि। यतातिर चाहिँ सालहरू पनि पाउँछ। यहाँ तल तल पहिले हामी साल लिन जान्थ्यौँ, बाख्रा यता छन्, यहाँ तल है ऊ छ नि बाख्राहरू चरिरहेर छन्। अब कता निक्लिन्छन् भन्ने कुरा, उँभो निक्लियो भनेदेखि उँभोबाट आउँछन्, उँधो निक्लियो भने ऊ पर अघि त्यो मैले भिडियो बनाए ठाउँनेर चाहिँ निक्लिन्छ। भ्यू जे होस् दामी देखिन्छ कि, आइफोन किन्नुको फाइदै यही एउटा छ क्या, क्वालिटी दामी देख्न पाइन्छ। शान्ति जगाऊ भक्त आरती जगाऊ हेरिरहेको थिएँ, बाख्रा गायब। अब बाख्रा खोज्ने मैले कहाँ, भरे बाख्रा अहिले कतातिर गएर म कतातिरबाट बसेर बाख्रा निक्लेनन् भने अथवा मैले थाहा पाइनँ भने भरे मलाई कुचोको झटारो फिक्स हो। त्यही भएर चाहिँ मैले एकछिन हेर्नुपर्छ। बाख्रा त्यहाँ तल थियो, म त सोचेँ ल ठिक छ त्यतै चर्छन्, अब त्यहीँ त चर्दै चर्दैन बाख्रा, कहीँ कि यता जान्छ कि यता जान्छ, फिर्किन्छ होइन, दुइटामा एउटा हुन्छ। अब बाख्रा कता गयो त? उता गयो भनेदेखि त्यो खोल्सा ठुलो छ, यो खोल्सातिर देखिँदै देखिँदैन, यता आयो भने कता गयो? अब मलाई टेन्सन भयो है त। आकाश पनि सफा छ अहिले चाहिँ, घाम पनि लागिरहेछ। अब गएर टक्क नुहाउनु पर्ने छ। मान्छे गनाइ पनि सक्न आँट्यो भन्दा पनि बेसी चाहिँ यो टाउको चिलाउँछ क्या। मैले अहिले भर्खरै यहाँनिर यहाँ तल एउटा मुढा देखेको थिएँ क्या, अनि त्यो मुढालाई चाहिँ मैले ठ्याक्कै कस्तो देखेँ भने बाख्राको टाउको जस्तो देखेँ क्या। म चाहिँ त्यो चाहिँ मेरो एकदम विक पोइन्ट हो क्या, त्यो चाहिँ कस्तो लाग्छ मलाई चाहिँ। बाख्रा फिर्केर फेरि त्यहाँ आएछ नि, यहाँ छ नि बाख्रा। खै म जुम गरेर देखाउँछु बाख्रा हाम्रो, जुम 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 जुम, यत्रो जुम गर्दा पनि देखिँदैन त नि। ए 1.5 मात्रै हो। ए 0.5बाट गर्दाखेरि चाहिँ 1.5सम्म मात्रै जुम हुने रहेछ। अब त्यो बाख्राहरू कता जान्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन। अब म फेरि यही शीतल भागमा ऐकै ठाउँमा आएर टक्कै हेर्नुपर्ने हुन्छ। यस्तोतिर त बस्नु नहुने हो, सर चिप्लेर मलाई तलतिर लग्यो भने तनाव हुन्छ। लगे पनि लगोस् यो मुला, जिन्दगीको के काम भनेर पनि भन्नु मिल्दैन, काम त धेरै छ। बाख्रा चाहिँ यहीँ नै रहेछ। म चाहिँ कस्तो हुन्छ भनेदेखि आफूलाई चाहिँ मनमा के लाग्छ भनेदेखि बाख्राहरू चाहिँ छेउछाउ छैन भनेदेखि चाहिँ तनाव लाग्छ क्या, कहाँ गयो के गरौँ कतातिर पो जाने हो कि भन्ने लाग्छ। त्यही भएर म हेर्न हिँडेको हिँडै गर्न मन लाग्छ क्या, मनमा खुल्दुली खुल्दुली हुन्छ नि। बाबा हुनुभएको भएदेखि चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि एकतिर छोडिदिएर ऊ माथि पर खुसीमा गएर आनन्दले बसिरहनुहुन्थ्यो, बाख्रा निक्लिएर पनि आउँथ्यो। अब मेरो मनमा चाहिँ खै के भएको, के को किरा पलाउँछ पनि होइन, गिज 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 गर्छ पनि, हेर्न जान मन लागिहाल्छ क्या। अब म चाहिँ हेर्दिनँ, हल्का भोकसोक लाग्दैछ, टक्कसँगले अब जान्छु पसलमा, केही खाजासाजा चटपटे सटपटे बनाउँछु अनि लिएर आएर टक्क खाँदै खाँदै पर्खिन्छु, आउँछन् होला। अब गर्मीको यो फोन पनि धेरै बेरसम्म म बोक्नै सक्दिनँ, गलिहाल्छ हात। स्ट्यान्ड लिएर आउँ भन्छु, स्ट्यान्ड ल्याउनै बिर्सिहाल्छु। अब यसरी बोक्नु, यसरी बोक्दा फेरि नाक ठुलो छ कि नाक देखिहाल्छ क्या। तर यसरी जङ्गलमा बाख्रा चराएर ल्याउँदा पनि घर बस्नुभन्दा त बरु हिँडाइ भइराख्ने रहेछ क्या। आधा घन्टा एक घन्टा बस्ने अनि एकछिन तलमाथि तलमाथि गरिरहने रहेछ। साला पढाउन छोडेर बाख्रा चराएरै बस्नु क्या हो। तर फेरि बाख्रा चराएर त्यस्तो फाइदा छैन क्या। अहिले चाहिँ म खै भिडियो भइरहेको, अहिले चाहिँ म पसल पनि आइसकेको छु र अनि चटपटे बनाइदिँदैछ।
केही देखेको छैन, कालो न कालो, उता घाम टल्किरहेछ।
यो चाहिँ
कालो देखियो अरे, भने मान्छे कालै जन्मेको कालै मरिन्छ भने कालो देखिन्छ, ब्ल्याक ब्युटी हो नि त हामी, जस्तो गोरी ब्युटीहरू हामी, त्यही पनि नराम्री। ठ्याक चटपटे बनाइदिँदैछ यो। ए त राम्रो छस्, बनाएर भन। चटपटेको लागि सानो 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 है, सानो यो भयो भयो, धेरै नकाट,
काटिराख्नुपर्छ क्या अहिले सामान त।
अहिले धेरै हालिस् भने तैँले लुसी फेरि। ए मोटी। अरू के के गर्ने त भन्दाखेरि केही नखाने अरू, यसो एउटा एक्सट्रिम चाहिँ खाएर जानुपर्छ जस्तो लाग्दैछ मलाई।
छैन अरे सकेर अहिले। मान्छेको अनुहार चाहिँ देखिएको छैन, खुद
किन देखाइन अनुहार?
देखिएको छैन, टल्किरहेछ नि।
टल्किहाल्छ नि अलिअलि त। यहाँ पसिना सरी भएर आएर चाहिँ यस्तो घाममा आम्मामा नुहाउन जानुपर्ने थियो। पसिनै यहाँ सरी भइसक्यो। यो पसिना है यो मेरो, त्यस्तो गर्मी छ अहिले।
के भनिरहेको छु, के भन्छु अब पसिना पसिना अरे।
हँ के के भनिस् तैँले?
घाम टल्किरहेछ क्या, अनुहारै देखिएको छैन, कालो देखिरहेछ।
ए देखियोस् न त। ए के राखाइदिउँ न, ए दुइटा खाँदा त ए जा 5 रुपियाँको छ होला, म तिर्दै हाल्छु नि 10 रुपियाँ मलाई त कमाएर ठुलो भएपछि।
केरा महँगो छ है।
सानै बालकै छु म। अब दिदीहरूले त यहाँ चटपटे घोलेर बसिरहेछन्, अब भाइहरूले त यहाँ के गर्ने
को दिदी, को दिदी?
त नि
त्यसै उमेर बढाइदिने मेरो, बुढो बनाइदिने मलाई
के अन्त। तर यो तर म को जेठो भन्दाखेरि सबैले त जेठो भन्छन्। ए त जेठो भन्छन्, म त कान्छो हो।
भनेर भने अब
उयो दाना पनि 10 रुपियाँको दाना पनि हालेर
ढाका मात्र लाएर हुन्छ यहाँ।
10 रुपियाँको त्यो पनि लाउने, टक्क मिठो बनाउने। अनि म बाख्रा हेर्न जान्छु आनन्दले। म पहिला म केरा खान्छु। आकाशमा सेतो बादल छ, कस्तो दामी देखिरहेछ। अनि टक्क अगाडि कुखुरा। यो पोलको चाहिँ खासै काम लागेन, खासै नराम्रो मात्रै देखियो। अनि मैले चाहिँ अहिले ड्यु र चटपटे पनि बोकेर हिँडिसकेको छु खाजा खानको लागि। मैले फोन भनेको चाहिँ म सानै उमेरदेखि चलाएको होइन, 12-13 वर्ष उमेरदेखि। तर चलाउँदाखेरि अरूले किप्याड चलाउँदाखेरि मेरो चाहिँ टच फोनै थियो क्या। त्यो हाई सेन्स कि सेन्स भन्ने टाइपको एउटा नाम थियो त्यो फोनको। मैले त्यस्तो खालको फोन चाहिँ, त्यो नाम गरेको फोन चाहिँ चलाएँ, लगभग 2 वर्ष 3 वर्ष जस्तो चलाएँ। त्यसपछि मैले भूकम्प 72 सालमा आएको, 73-74 सालमा चाहिँ मैले गाउँ आएर एकचोटि चाहिँ भ्लगिङ पनि खिचेँ। त्यसपछि भ्लगिङ खिचिसकेपछि भ्लग अपलोड गर्न खोजेको, अब त्यो डाटाबाट गरेको पनि तर अपलोडै भएन छ। अनि पछि पछि के गर्दा कसो गर्दा फेरि त्यो चाहिँ मेरो फर्स्ट आइडी थियो, त्यहाँ मैले दुईवटा अर्को भिडियो चाहिँ कसो कसो गरेर लगाएको थिएँ, दुईवटा भ्लग बनाएको थिएँ। त्यसपछि त्यस्तै भयो, अब त्यो गेम खेल्ने त्यो सिओसी आइडी पनि थियो त्यसैमा। के गर्दा फेरि अब त्यो नम्बरहरू पनि अब त्यो केटाकेटीमा अब चेन्ज गरे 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 गर्ने नि त। अब पासवर्ड बिर्स्यो है, अब त्यसलाई रिकभर गर्न पनि नआउने, आफूलाई रिकभर अहिले जस्तो भए त रिकभर गरिन्थ्यो पनि, त्यसैबाट बनाइथ्यो पनि होला। भ्युज पनि हेर्न नआउने, केही पनि हेर्न नआउने, जस्ट बनाउने अनि त्यसपछि फालिदिने मात्रै हो। त्यो फेरि अब कस्तो हुन्छ भनेदेखि अब अनुहार पनि हेर्नु न मेरो एकचोटि, मेरो अनुहारमा कहीँ कतैबाट पनि हाँसो देखिँदैन क्या। अनि यो जुन अनुहारमा हाँसो देखिँदैन त्यो अनुहार चाहिँ मान्छेहरूले चाहिँ रुचाउँदैनन् जस्तो मलाई फिल लाग्यो। त्यसपछि अनि मैले भ्लग पनि बनाइनँ। अनि जस्तै मैले मिनी भ्लग बनाउँदाखेरि पनि थुप्रो मान्छेले केटाहरूले भन्यो है, के भनेदेखि तर भ्युज त गइरहेको हुन्थ्यो 4-5 हजार 4-5 हजार। र पनि के भन्थ्यो भनेदेखि तेरो आवाजमा दम छैन भन्ने क्या। अनि त्यसपछि हो कि क्या हो जस्तो लाग्ने। अनि बिस्तारै बिस्तारै निराश फिल हुँदै गइयो। जुन चाहिँ राम्रो ग्रोथ हुन्छ त्यो च्यानल चाहिँ हराइहाल्छ क्या। अनि यो चाहिँ मैले धेरै वर्ष पुरानो बनाएको थिएँ, यसको नाम चाहिँ मैले अलराउन्डर सुशान्त राखेको थिएँ। यसमा भ्लगिङ पनि हाल्थेँ, गेम पनि खेल्थेँ, स्ट्रिमिङ पनि हान्थेँ, सब कुराहरू गर्थेँ। अनि यो चाहिँ मैले नयाँ च्यानल खोलेर बनाएको पनि होइन, यो पुरानो 2 वर्ष अगाडिको च्यानल हो। त्यही च्यानलमा चाहिँ मैले भिडियोहरू हाल्न सुरु गरेको। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भने फ्रिज भएको एकाउन्ट भन्दो रहेछ क्या यस्तोलाई चाहिँ, जसलाई चाहिँ 2000 भन्दा 1000 भन्दा कट्दै नकट्ने, मरिगए नकट्ने, जतिसुकै राम्रो भिडियो बनाएर हाले पनि 1000 भन्दा कट्दै कट्दैन क्या। हद्द पुगे 2000 पुग्छ, 2500सम्म पुग्छ, 3000 टेक्दै टेक्दैन त्यहाँबाट उँभो त झन् जाँदै जाँदैन। अनि त्यसपछि बाख्रा अघि यतै छोडेर आएको, तर यतै बाख्रा कतै पनि देखिनँ मैले होइन। यता कता ठुलो मम्मीकोसँग थियो, अब ठुलो मम्मीको बाख्रा कता गयो, अब हाम्रो बाख्रा कता छन् भन्ने कुरा हो। अब म गएर हेर्नु कि नहेर्नु, अब चटपटे पनि बोकेर आइरहेको छु, चटपटे र ड्यु खाउँ भनेको आनन्दले बसेर बाख्रा हेरेर बाख्रा कतै पनि छैनन् क्या। अब हेरौँ त ल, यो जङ्गलमा कहीँ छैन। अब ए उता कतै निक्लिन्छ होला। अब म पनि ढुक्कै बस्छु चिसो शीतलमा, खान्छु खान्छु अनि प्लास्टिक गोजीमा हाल्छु, लिएर हिँड्छु। तर मान्छेहरूले यसरी फोहोर फालिदिन्छन् क्या, हल्का टेन्सन हुन्छ। यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नयाँ बिरुवाहरू चाहिँ उत्पादन हुन सक्दैन नि त। अब मैले टिपेर लग्दा पनि हुन्छ हुन त, अब मलाई फेरि त्यतिसम्म जाँगर पनि लाग्दैन, फेरि अराउने खालको मान्छे, आफू चाहिँ नगर्ने खालको मान्छे पऱ्यो क्या म। म्या बोल्छन् कि यसरी म्या ए ला ला गर्नु भने ठुलो मम्मीले कताबाट म्या ऊ उता बोल्न थाल्यो मान्छे म्या ऊ आवाज मेरो गयो जस्तो छ, अब चाहिँ हुँदैन। बाख्रा नि कराएन, कहाँ गयो गयो। यो के भन्छ अरे, यो तिन खोब्रेतिर गयो भने त बाख्राको कान काटेर पोलेर खाइदिन्छन् अनि पठाइदिन्छन् बाख्रा। त्यस्ता खिच्छ यहाँको मान्छे त। तर अहिले त राम्रै छन् होला, पहिले चाहिँ त्यस्ता थिए। अब बाख्राहरू जहिले पनि जाने नि त, उतै जाने अनि खाइदिइरहने। अब कति चाहिँ सहनुहुन्छ, अब हामी घरबाट उँधो लाएर खेदिने, अब बाख्रा तिन खोब्रे पुगेर खाने, अनि उनीहरूलाई आज खेद्छन्, भोलि खेद्छन्, पर्सि खेद्छन्, निकोर्सी खेद्छन्। अब 1 महिना 2 महिना खेद्लान्, धेरै भइसकेपछि त उनीहरूलाई पनि अति लाग्छ, लु खा अब कान काटेर खाइँदैन, कान काटेर खाइँदैन दुईवटा बाख्राको पोलेर। त्यसपछि हामीले बाख्रा चाहिँ सँगसँगै लाएर हेर्न थालेको। शीतल शीतलै छ, टक्कसँगले चटपटे छ। अब चटपटेर खाने हो, अलिक फुक्का फुक्का बना भनेको, अलिकति बाक्लै बाक्लै बनाइछ कि क्या हो त्यसले, मतलब गिलै गिलै खालको। डिउ पनि लिएर आएको छु, के को लागि ल्याउनु भएको थियो, राख्नु भएको थियो नि, कसको हो कि बा, मैले लिएर हिँड्दै अहिले मलाई कुट्छन् होला फेरि। त्यही छैन, यहाँबाट यता पनि देखिन्छ क्या, यो पारी पनि देखिन्छ। करायो, कराओस्, अहिले एकछिनमा भेटेपछि भनौँ ल। म अहिले खान्छु, अब खाएको त के देखाउनु होइन। चटपटे यति मिठो छ कि भनेको खासै मिठो छैन क्या, चटपटे त थोरै रह त, आमै नि त सुकिहालेछ नि, सुकिहालेछ नि चटपटे। अब धेरै छिटो छिटो खानु पऱ्यो भन्ने हुन्छ मैले। ल साथीहरू बाई बाई, खाएको नदेखाउँ, थुकाइसक्यो मेरो आफ्नै। ए मुनि छन् बाँदरहरू, ल है, ल है, ल है, ल है, ल है। अब उता ढुङ्गा हान्नु भने ल है, ल है, ल है, ल है, च, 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 ल है। बोका हेर्ने हो गाइस, बोका बोका हेर्ने हो गाइस, बोका बोका कति जोखमले छ भने। ए के खानु खोज्दैछ है त, हान्छ कि क्या यसले त मान्छे। ल हेर, ल हेर जुधेको, ल हेर माछी मलाई तलतिर ढेपालिदियो भने त तनाव हुन्छ त। ल हेर, ए जाइ त उता बसिरहेको पनि देख्न सक्दैन। ल आमामाम, कत्रो पावर हौ, आमामाम पावर त डह्रो लाग्यो त्यसले त। ल हेर बोको, बोको भने बोकै हो क्या, बोको भने बोकै हो, हान्न खोजिहाल्छ जामा लाउने। उजा मा कसम, ऊ बोको हेर्ने हो केटाकेटी हो, बोको बोको। ल जाऊ त, मान्छेको छेउछाउ आउँछ, कस्तो डराउँदैन हौ यो बोकाहरू। 4 बजिसक्यो अनि अहिले चाहिँ फोनमा 17% मात्रै चार्ज छ क्या। अनि बाख्रा चाहिँ त्यहाँ ठुलो मम्मीहरूकोदेखि अलिकति माथि रहेछ। अब ठुलो मम्मीले बाख्रा यतै ल्याउनुहुन्छ अरे कुसम्सीतिरै, अनि ठुलो मम्मी सँगसँगै आउँछ भनेर म चाहिँ माथि आएँ। ठुलो मम्मीले ल्याइदिनुहुन्छ होला सायद। अनि बाँदर चाहिँ एकदमै बढ्दै रहेछ क्या, तर बच्चा बच्चा मात्रै थियो बाँदरको, ठुल्ठुलो चाहिँ देखिनँ, 14-15वटा छ भन्नुहुँदै थियो ठुलो मम्मीले चाहिँ। अब त्यो बाँदरहरू चाहिँ यस्तो छिटो नि उहाँ पुग्छ नि, तर पुग्यो भने त्यहाँ खान सक्दैन, किनभने हामीले चाहिँ डग्स पालेका छौँ क्या, जम्बु डग्स, जसले चाहिँ अहिलेसम्म एउटाको 3000 भ्युज र एउटाले 4000 भ्युज ल्याइसकेको छ। ती कडा भाइरल कुकुरहरू हुन्, तर एउटालाई त बाँदरले धोबिहान्दै डराउने हो कि गर्छ होला बाँदर आउने बित्तिकै जाँड। यसो एक मनले हेर्ने हो भने हामीलाई नेचर हेर्नको लागि कतै पनि जानु पर्दैन क्या। यस्तो नेचर भनेको हाम्रो गाउँबाटै देखिन्छ क्या। जस्तै देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु कस्तो दामी दामी पाहाडहरू देखिन्छ होइन। यहाँ कस्तो दामी पाहाडहरू छ, गाउँहरू छ, जङ्गलहरू पनि छ ठाउँ ठाउँमा। अनि जङ्गल र जङ्गलले छेकेको छ, जङ्गलदेखि उतातिर गाउँ छ, परतिर गाउँ छ, त्यहाँदेखि मुनतिर गाउँ छ, तर त्यहाँ बिचमा यत्रो ठुलो घना जङ्गल छ होइन। यस्तो राम्रो ठाउँ हुँदा हुँदै हामी घुम्नको लागि अरू ठाउँ जानै पर्दैन क्या। अब यहीँनिर देख्न सकिन्छ, यहाँ कस्तो शीतल चिसो हावा आइरहेछ, तर पहिलेको जस्तो चाहिँ अलिक आउँदैन यहाँनिर, किनभने रुख अलिक हल्का कम्ती छ। अब सबै मान्छे सबै ठाउँको त सबै त कसरी राम्रो हुन सक्छन् र होइन। अब यहीँनिर हेर्ने हो भने अब यो र यो दुईवटा रातो एउटै माउको बाछो छ। अब यो कति राम्रो छ, यो कति ऊ छ, मर्न आँटेको छ होइन। एउटा अब सबै कुरा बिस्तारै बिस्तारै परिवर्तन हुने चिज हो, परिवर्तन हुन्छ। बाख्रा पानीमा भित्ला है भन्नुहुँदै थियो, मैले अघि झारेको माथि चढेर है महाकसमहरू आउनै मान्दैन त, ढिलो भइहाल्यो भने जा छिटो। मा कसम हेर न फेरि जान पनि भिजिसक्यो आज मलाई कुट्छन् बाख्रा भिजे। म अहिले घर आउँदा पनि लाइन थियो कि बाबा, म ठ्याक्क चार्ज लाउँछु जहिले लाइन जान्छ हौ। मैले चाहिँ फुल सार्दै तिन ठाउँ, एक दो ए दुई ठाउँ मात्रै सार्दै मैले। त्यसको चाहिँ काट्ने ठाउँ खासै गतिलो भेटिनँ मैले।
केले काटेको?
तपाईँको हाँगा काट्नेले
त्यस्तालाई नै हुन्छ र।
त्यसले यहाँनिर चट्ट काटेर अनि सारिदिएको त। ए जरो ठ्याक्क ठ्याक्क उसले खुकुरी सुकुरीले काट्दा त अनि भाँचिहाल्छ, कैँचीले काट्नु पर्थ्यो नत्र। ल अब चाहिँ ल्याइवरी बाख्रा साख्रा पनि राखिसक्यो। आजको भ्लगलाई चाहिँ यति नै समाप्तमा गर्न चाहँदैछु म। हस्त साथीहरू, धेरै धेरै माया तपाईँहरूमा र तपाईँहरूले देखाइदिनु भएको मायाले मलाई ठुलो सहयोग पुग्नेछ। त्यही भएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye, see you.